पनि यही बाटो भएर चाहिँ इन्डिया हुँदै काठमाडौँसम्मको यात्रा हुन्थ्यो कि यो रुट चाहिँ। त्यसले आदि कैलाश नि भन्छ।
ए विगत
अनि अर्को कुरो चाहिँ के छ भन्दाखेरि यो कस्तो भइरहेछ भन्ने कुरा चाहिँ लिइराखेको हुन्छ क्या। अब त्यस्तो छ क्लासमा हो, दुईपल्ट गर्नु पर्यो।
हजुर। हो।
अनि यतापट्टि टावरको लागि बेस भइसकेको छ, अनि भित्रको संस्कार यो रहेछ होइन, कुञ्चाको कथा अर्कै छ होइन।
हजुर। कुन्चा के त दाजु, कुन्चा? हो।
अनि यहाँ फेरि अर्को सौका विकासै हुँदैन नि, हरेक कुरा श्रम न हो। हामी कहाँ गएको छौँ त? विदेश जानु, साउदी अरब, कतार, दुबई जहाँ पनि श्रम नै त हो नि, श्रम नै बेच्ने, श्रमले पैसा आउने। तर आफ्नो देशको लागि त यहाँ चाहिँ अब दुर्गममा बसेर धेरै काम गरियो होइन।
हजुर।
अनि बस्दाखेरि चाहिँ यो म चाहिँ देश विदेशमा बस्ने जति पनि हुनुहुन्छ दाताहरू, उहाँले चाहिँ के भन्न चाहन्छु भने सकिन्छ भने जुत्ता अलिक खप्ने खालको जुत्ता चाहिँ
चाहिएको छ।
कोका खोला गर्दा अघि पनि कोका खोलाको 42 किलोमिटर।
ल, सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्कार, स्वागत छ तपाईँहरूलाई एउटा आज नयाँ विशेष एउटा भिडियोमा, यो कुराकानीमा। तपाईँले यहाँ देखिराख्नु भएको छ हाम्रो क्यामेराको फ्रेममा इन्जिनियर डम्बर लिम्बू, दार्चुला झोलुङ्गे पुल निर्माण अभियानको सिलसिलामा उहाँ पनि टिम प्राविधिक रूपमा चाहिँ टिम लिडरकै रूपमा हुनुहुन्छ। र अहिले हामी चाहिँ यो 4G धारमा छौँ, यसलाई जयसिंह धार पनि भन्दो रहेछ चौरा। र यही ठाउँबाट चाहिँ हामी अहिले उहाँसँग कुराकानी गर्न लागेका छौँ। डम्बर सर नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्कार सेवारो सम्पूर्ण दर्शकवृन्दलाई र देश विदेशमा रहने जन सम्पूर्ण हाम्रो यो जति पनि झोलुङ्गे पुलमा उठाउने दाताहरू देश विदेशमा रहने सबै मेरो व्यक्तिगत तर्फबाट र यो झोलुङ्गे पुल टिमको लिडरको, टेक्निकल टिमको लिडर भएको र चिफ इन्जिनियरको नाताले सबैले नमस्कार सेवाहरू भन्न चाहन्छु। अनि यो चाहिँ हाम्रो ओडारमा बसेर चाहिँ भन्न चाहन्छु है त।
हजुर, पक्कै पनि होइन। हामी यो इन्टरनेटको दुनियाँमा चाहिँ अब छिर्नको लागि यहाँ आउनै पर्छ होइन है, लगभग 1 घन्टा हिँड्नु पर्यो।
त्यस्तो हिँड्नै पर्ने बाध्यता छ। अब पहिलाको कुरा पनि जोड्न चाहन्छु, पहिलाको अनुभव पनि थोरै यहाँ छ।
हजुर।
पहिला चाहिँ यसो विकासको मोडल हेर्दाखेरि चाहिँ अलिक छिटो चाहिँ रोड नेपालबाटै हुन्छ भन्ने जस्तो थियो पहिला होइन। यहाँको बाटो राम्रो थियो एकदमै। यो चाहिँ हाम्रो तिङ्कर जाने होइन, अनि यो व्यापारिक मार्ग पनि भयो। हुम्लादेखि माथिको लिमी भ्याली र सिमीकोटको मान्छेहरू पनि यही बाटो भएर चाहिँ इन्डिया हुँदै काठमाडौँसम्मको यात्रा हुन्थ्यो कि यो रुट चाहिँ। त्यसले गर्दा विगतमा, अनि त्यसले गर्दाखेरि चाहिँ यो अहिलेको यो जुन मूल बाटो छ नि तिनीहरू नै यात्रा गर्ने सिस्टम थियो।
ए विगतमा? हजुर। हजुर।
तर अब अहिले पनि यो ठाउँलाई चाहिँ यो कुनै परिवर्तन चाहिँ थोरै मात्रै भएको देखिन्छ क्या विकासको कुराहरूमा चाहिँ। जस्तो पहिला पनि यतातिर फिल्ड आयो भने सुनसानै हुन्थ्यो क्या, वारीको भित्ता हेर्ने, पारीको भित्ता हेर्ने, चरा र चिल उडेको हेर्ने, त्यही थियो। अनि यो अब इन्डियाको सिमहरू चलाउने सिस्टम पनि थिएन, अनि सीमित मात्रै सिमहरू युज गरेर पहिला अब 14-15 वर्ष अगाडि चाहिँ त्यस्तै खालको थियो।
हजुर। त्यतिखेर आउँदाको यो क्षेत्र होइन, अनि पारी यो महाकाली पारीको क्षेत्र हेर्दाखेरि कति फरक छ भाइ?
पहिला चाहिँ यहाँ हेलिकप्टर म्याक्सिमम् उड्थ्यो धारचुलालाई बेस बनाएर, अनि त्यो भइसके पछाडि चाहिँ यता इन्डियापट्टि चाहिँ सजिलोमा चाहिँ रोड खनिसकेको थियो, अनि पिच पनि थियो, अप्ठ्यारोमा अलिअलि कोट्याउँदै थियो, सानो गोरेटो बाटो थियो। अनि हेलिकप्टरले चाहिँ सामानहरू गाडीको पार्ट्स पूर्जा ल्याएर जोडेर त्यसरी नै उडाइराखेको थियो, हेलिकप्टरले कुदाइराखेको थियो।
त्यो चाहिँ इन्डियाले? इन्डियाले?
अनि नेपालमा चाहिँ यो तिङ्कर सडक खण्ड भनेर चाहिँ यता बर्मदेवसम्म चाहिँ अलिअलि खन्दै थियो, सानो ट्र्याकहरू मात्रै।
ओहो।
अनि त्यसरी नै गर्दै गर्दै आएर 15 वर्ष आउँदाखेरि लगभग 45 किलोमिटर, ए 45 किलोमिटर चाहिँ रोड खन्यो भन्ने चाहिँ देखिन्छ अहिलेसम्म।
हजुर।
त्यो पनि अब ट्र्याक चाहिँ भयो।
ट्र्याक चाहिँ खोल्यो। हजुर।
त्यसले गर्दा पहिला त दुमलिङ भनेको त कथा जस्तो नि धेरै टाढो हुन्थ्यो, तर अहिले हामी इन्डियाको बाटो आएर सहज थियो।
हजुर।
तर अब अहिले इन्डियामा पनि कस्तो छ भन्दाखेरि ग्रिप कम्पनीले जुन पहिला लिँदाखेरि चाहिँ ढिलो ढिलै सुस्त थियो, हाम्रो जस्तै बजेट त्यति छुटिँदैन थियो। जब मोदी आएपछि एस जयशङ्कर प्लस अरू जति पनि भयो विदेश मन्त्री प्लस अब यो कसरी देश विदेशले लिङ्क गर्ने भन्ने सिस्टम चाहिँ मोदी सरकार आएपछि चाहिँ अलिकति उनीहरूको बाटो चाहिँ एकदम ट्र्याक पनि डबल लेन्थमा खनेर चाहिँ एकदमै यो चेन्जेस आइसकेर अहिले लिपुलेक पुर्याइसकेको छ। अनि उहाँहरूको चाइनासँगको हिजो अस्ति भर्खरै व्यापार पनि भयो।
चाइनासँग त व्यापारै सुरु गरिसक्नु
उहाँहरूको अहिले एसियामा भन्नाले पनि उनीहरू अब चौथो जिडिपी भएको देश भयो इन्डिया वर्ल्डमा होइन। अनि 2 नम्बरमा अब अहिले चाइना छ भनेपछि उनीहरूको जनसङ्ख्या पनि वर्ल्डमा 8 अर्ब मध्येमा उनीहरूको जनसङ्ख्या पनि वर्ल्डमा फर्स्ट र सेकेन्ड छ भनेपछि त मान्छेको जहाँ मानव धेरै मान्छे भएछ, रिसोर्स नै त्यो ह्युमन रिसोर्स बढी भएकोले गर्दा चाहिँ उनीहरू व्यापार केन्द्रमा चाहिँ लागि परेछ। त्यो भनेको चाहिँ राज्य सत्ताले चलाउने कुटनीतिकहरू चाहिँ एकदम राम्रो चलाएर गर्छ। र आस्था केन्द्र चाहिँ उनीहरू मानसरोवर कैलाश पर्वत पनि भयो। त्यहाँ बोन धर्म, जैन धर्म, बौद्धिस्ट र हिन्दूहरूको एकदमै आस्था केन्द्र भयो। अनि त्यही अनुकरण चाहिँ यो उहाँहरूले यो एरियाको चाहिँ पञ्चचुलीदेखि लिएर नाम गरेर ओम पर्वतदेखि लिएर होइन धेरै कुराहरू चाहिँ यहाँ छ। अनि आदि कैलाश नै भन्छ।
आदि कैलाश भन्दो रहेछ
अनि अर्को कुरो चाहिँ के छ भन्दाखेरि उहाँहरूको जनसङ्ख्या भएपछि हजुरहरू यहाँ 4Gमा आउँदाखेरि कति धेरै पारी गाडी कुदेको देख्नुहुन्छ, आर्मी कुदेको देख्नुहुन्छ। त्यसले गर्दा उहाँहरू उदाउँदो शक्ति राष्ट्र भइसकेपछि सीमाको हरेक कुराहरू चाहिँ उहाँहरूले सेकेन्ड सेकेन्डको यो कस्तो भइरहेछ भन्ने कुरा चाहिँ लिइराखेको हुन्छ। अब त्यस्तो छ। र पहिलाको तुलनामा अलिकति त फरक भयो, तर उस्ता उस्ता नै छ। हजुरहरूले चाहिँ अब कस्तो लाग्यो त्यो नि विचार गर्नु पर्यो।
हजुर
कम्पेयर अब पत्रकारज्यूहरूले नि त्यो नि गरेर चाहिँ अगाडि ल्याउनु पर्यो।
एकदम अब नेपालतर्फको यो भनौँ न, अब तिङ्कर जाने सडकलाई चाहिँ अब सरकारले अलिक प्राथमिकता दिनुपर्ने देखिन्छ होइन, बजेटको कुरामा।
त्यो चाहिँ पहिला पनि अब अघि नै भन्नुभयो नि, अब यो कुन खालको कसरी राज्य सत्ताले यो विकास योजनाहरू चाहिँ र बजेट बाँडफाँड गर्छ भन्ने कुराहरू त्यसमा भर पर्छ। अब कसैलाई केही थाहा नै छैन यहाँको सांसदहरूलाई कुनै बारेमा भन्ने कुरो नि होइन, थाहा हुन्छ, तर अलिकति विकास योजनाहरू उनीहरूले माग्ने कुराहरूमा चाहिँ सीमित स्रोत साधन भयो, डिमान्ड बेस धेरै भयो र कुनमा हाल्ने भन्ने कुरो र भौतिक विकास कसरी हुँदा चाहिँ हाम्रो रिभोल्युसन चेन्ज र यो विकास योजना चाहिँ र लाइभलीहुडहरूदेखि लिएर मान्छेको जीवनस्तर कसरी उकासिन्छ भन्ने कुरो थाहा नभएको नि हुनसक्छ कि र भएर पनि हो। अब त्यो अलिकति त्यसमा चाहिँ धेरै कमजोरीपन देखिन्छ।
अहिले अब हामी सन्दर्भ यो झोलुङ्गे पुलको गर्दाखेरि भाइ कामको प्रगति कति प्रतिशतको हिसाबले कति पुग्यो, अब तत्कालै के काम हुँदैछ र कहिलेसम्म सकिन्छ भाइ?
अब अहिले चाहिँ लगभग अस्ति मैले कति भने 40 भनेको थिएँ, अहिले 55% भनौँ न, त्यो चाहिँ कामको प्रोग्रेस भएको छ।
हजुर।
अब यतापट्टि मेन यो फ्र्याक्चर रक टाइपकोमा अप्ठ्यारो कामहरूमा डेडमेन ढलाइ भयो, त्यो निकै ठुलो हेभी मासमा हो, दुईपल्ट गर्नु पर्यो। अनि यतापट्टि टावरको लागि बेस भइसकेको छ।
हजुर।
अनि त्यसमा लिमवालको लागि हिजो नि हाम्रो अलिकति त्यो आरसिसी यतापट्टिको दुईवटा रडको भइसकेको छ। त्यो चाहिँ अब पारीको भन्दा 140 जति चाहिँ होचो पर्छ, किनभने 2 स्टेप छैन नि त। त्यसले गर्दा त्यो अब 190 जतिको वाल लगाएर अनि त्यहाँदेखि 20 गरेपछि 110 को हुन्छ, ऊ चाहिँ त्यो अलिकति स्याडलको टावर मिलाउनु पर्छ।
त्यो चाहिँ
यतापट्टि फिक्सेसन वाकवे केबलको लागि पनि स्याडलहरू त्यो लङमा राखिसकेको छ, अनि त्यो सजिलो होस् भनेर हामीले चाहिँ यतापट्टि लेफ्ट ब्याङ्कपट्टि भनौँ न, लेफ्ट ब्याङ्क दक्षिणपट्टि।
त्यो चाहिँ यता देब्रे दक्षिणपट्टि हजुर, दक्षिणपट्टि, हजुर, लेफ्ट।
अब उता पारिपट्टि चाहिँ अब टावर र ऊ भइसकेछ, स्याडलहरू पनि राखेको छ, फिक्सेसन केबल स्याडल पनि राखिसके पछाडि चाहिँ त्यो काम चाहिँ अब फिनिसिङको काम मात्रै भयो। अनि उतापट्टि चाहिँ आज फेरि हामीले यो पाइप चाहिँ हामीले पुलिङ मेसिनबाट तान्ने तरिकाको एचडिपी पाइपसहित लट्ठा छिराएर चाहिँ बुलडग ग्रिपले कस्ने काम प्लस डेडमेनको रडहरू पनि कसिसकेर लट्ठाहरू पनि कसेर त्यसमाथि चाहिँ आज चाहिँ हामीले यो भोलि ढलाइ गर्ने भनेर चाहिँ यतापट्टि हामीले यो के भन्छ फर्माहरू सेटिङ पनि गरिसकेको छौँ। त्यसले गर्दा भोलि फर्मा सेटिङ अलिकति मिलाउनु पर्छ, फाइनल चेक गरिसकेपछि भोलि त डेडमेन ढलाइ गर्ने हो।
ओके,
त्यो भनेको चाहिँ राइट ब्याङ्कको केसेसमा।
भोलि राइट ब्याङ्कको होइन त? हो।
त्यसले गर्दा चाहिँ अब धेरै काम त अगाडि बढ्यो। अब रिमाइनिङ भनेको चाहिँ हामीले सामान अलिकति लट्ठा 20 दिन 22-24 दिन जति राख्ने त्यो सेटिङ हुनु पर्यो नि त होइन, काँचैमा तान्नु भएन।
हजुर,
यो त्यही कारणले गर्दाखेरि मेन पुल्लीले त तानेर चाहिँ कति होस्टिङ स्याप क्यालकुलेसन गरेर चाहिँ कति झुकाउने, कति झोल्याउने, अनि कति तान्ने, कति गर्ने भन्ने कुरो चाहिँ त्योबाट हुन्छ।
कस्ने काम त्यसलाई। हजुर। ओके।
त्यसले गर्दाखेरि चाहिँ अबको काम भनेको चाहिँ त्यो बिचमा 20-25 दिन जति चाहिँ काममा चाहिँ ढुङ्गा कलेक्सन गर्ने, बालुवा कलेक्सन गर्ने, अपुग सामानहरू कसरी ल्याउने भन्ने कुरो चाहिँ गर्ने, अनि बाटो पनि थोरै बनाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ सिमेन्ट बालुवाहरू कति छ तिनीहरू गर्नुपर्छ।
बाटो चाहिँ कतापट्टिको दाइ?
अनि बाटो त पारिपट्टिको बाटो त त्यो माथिको लिङ्क पुरानोसँग त जोड्नुपर्छ नि त, यताको त त्यही छँदैछ।
पारिपट्टि। ए आहा, छँदैछ। हो।
अनि त्यसले गर्दाखेरि अलिकति बाटो नै बनाएर कताबाट लाने भन्ने कुरो सरसल्लाह गर्नुपर्ने छ त्यो बिचमा।
ए
अनि
भनेपछि त्यो 20-22 दिन चाहिँ यहाँनिर पुलको काम चाहिँ मेन पुलको संरचनाको काम नहुने भयो, त्यो लट्ठालाई जाम हुन दिनको लागि होइन, अरू अरू सराउन्डिङको कामहरू हुने रहेछ।
त्यो सराउन्डिङको काम त तल अनि क्रसिङहरू र सस्पेन्डरहरू ओसार्नु पर्ने छ, जाली त्यो दायाँ बायाँ छेक्ने ओसार्नु पर्ने छ।
ओहो,
अनि त्यो बिचमा चाहिँ फेरि स्टिल डेकहरू पनि त ठुल्ठुलो छ फलामको होइन, तिनीहरू ओसार्नु पर्यो होइन।
तलै छ। त्यसलाई लगाउने काम चाहिँ कहिले, त्यो पछि जाम भइसकेर?
जब लट्ठा तन्किन्छ त्यो दिनदेखि नै लगाए भइहाल्छ।
हजुर।
अनि त्यो लट्ठा तन्काएको दिन नि मान्छे अलिअलि चाहिन्छ, त्यहाँ टेक्निकलको हिसाबहरू निकाल्नु पर्यो, कति झुकाउने, कति तन्काउने, कति राख्ने, अनि फिक्सेसन केबुललाई पनि राख्नु पर्यो, ह्यान्डल केबुललाई राख्नु पर्यो होइन, विन्डकै के अरे वाकवे केबुललाई नि मिलाएर राख्नुपर्ने हुँदा चाहिँ अलिक त्यसमा टाइम पनि लाग्छ त्यो दिन चाहिँ, त्यस्तो छ।
ए हजुर, यो पुलको कुरा गर्दाखेरि हामी सुरुमा चाहिँ झोलुङ्गे पुलको मात्रै कन्सेप्ट जस्तो हामीले पनि बुझेको थियौँ। अहिले यसो कुरा बुझ्दा त्यहाँ अलिकति गार्डनिङको कुरा पनि, यसलाई ब्युटिफिकेसनको कुरा पनि रहेछ होइन डम्बर दाइ?
ब्युटिफिकेसनको कामहरू चाहिँ अब अलिकति दायाँ बायाँमा थोरै बाटो नि बनाउनु पर्ने भइहाल्छ, अनि अलिकति बस्ने ठाउँ नि बनाऊ कि भन्ने छ। गोपाल साहबले त्यो एउटा फिगर अस्ति कन्सेप्टमा म धरान जाँदा बनाएको त थियौँ, त्यही अनुसार फेरि सल्लाह गर्नुपर्ने छ।
ए ए
किन भन्दाखेरि मान्छेहरू बाटो हिँड्छ, अब पहिला पहिला चाहिँ पुल तर्दाखेरि यसो ढोगेर पाती चढाएर चढ्ने चलन थियो होइन।
हो।
अनि त्यो ब्युटिफिकेसन काम त्यतिखेर चाहिँ त्यो घोडा खच्चड तर्ने ठाउँमा चाहिँ पिसाबहरू गर्छ घोडाले तर्ने बेलामा क्या, अनि हामीले सेउलाहरू चढाइन्छ होइन। यहाँ त अब कस्तो छ थाहा छैन। त्यतिखेर लट्ठा कुहिने भनेको चाहिँ त्यो जुन टावरकै बिच एरियामा हो कि, किन त्यहाँ चाहिँ सफा गरिबस्नुपर्छ, किन खेल्ने ठाउँ पनि हो क्या त्यो चाहिँ। लट्ठा ठ्याक ठ्याक हल्लिँदा कोही उफ्रिन्छौँ होइन, कोही के गर्छौँ, अनि भारी बिसाएर फेरि ठ्याक्क पुलको बिचमा गएर फर्किने चलन नि हुन्छ नि त, सर्र गयो कुद्दै गयो आयो। अनि हो त्यो भारी बिसाउने ठाउँहरू चाहिँ मजाले चौतारा बनाउने कि भन्ने पनि छ एउटा होइन। अनि दिसा पिसाब गर्ने पनि हुन्छ होइन। त्यसले गर्दाखेरि त्यो सबै कुरो हेरेर चाहिँ त्यो कस्तो लोकेसन छ, कस्तो ठाउँ छ हेरेर ट्याक्कै बनाउने कि भन्ने छ। अनि त्यो ब्युटिफिकेसन काम त किन गर्नु पर्यो भन्दाखेरि त्यही हो, ठाउँ ठाउँ धेरै पुरानो पुलहरू चाहिँ जीर्ण अवस्थामा रहेकोमा चाहिँ जति पनि नेपाल सरकारले पुलहरू बनाए एसबिटी मार्फत होइन, सस्पेन्सन ब्रिज डिभिजन मार्फत, BBLL bridge building at the local लेभलबाट बनायो। त्यस पछाडि केएबिजिन भन्छ, Kadoorie and agriculture association British Gorkha Nepal भन्छ, तिनीहरूले बनायो। विभिन्न सङ्घ संस्थाले बनायो। पहिला स्कटिस टाइपको ब्रिजहरू बनाए, व्यक्तिगत पुलहरू बनाए, चम्लागाई पुल भन्छ, सिटौला पुल, लिम्बुनी पुल। त्यो अहिले जीर्ण अवस्थामा रहेपछि कसैलाई हेर्नको लागि ती कुराहरू नि राख्नुपर्ने हुनाले कादुरीले चाहिँ अहिले आफ्नै वर्षमा कस्तो के भयो, रस्टिङ भयो कि खिया लाग्यो कि भनेर पार्ट्स पूर्जाहरू हेर्ने होइन, नट बोल्टु हेर्ने भने जस्तै त्यो चाहिँ अब सरसफाइ गर्नको लागि ब्युटिफिकेसन त्योसँगै जोडिनुपर्छ भन्ने चाहिँ हामीले सल्लाह गरेका छौँ गोपाल साहब। किन ब्युटिफिकेसन गर्नु पऱ्यो भन्ने कुरो चाहिँ त्यो पनि छ। अब हेरौँ। अब अर्को कुरा चाहिँ हामीले च्यालेन्ज रूपमा चाहिँ अहिले म यो यस्तो ओडारमा इन्टरभ्यू दिँदैछु, हामी अलिक दुर्गमै छौँ नि त।
हो।
दुर्गमको काम गरे चाहिँ दुर्गम जस्तै काम हुन्छ कि सुगमको सुगमै जस्तो भने जस्तै होइन। त्यसले गर्दा अलिक दुर्गम छु, बर्खा नि लाग्दैछ, तर काम चाहिँ अब अलिकति चाँडै गर्ने भन्ने प्लान हो, त्यसरी नै चलिरहेछौँ। त्यही अनुसार हाम्रो अहिले चाहिँ देखिएको चाहिँ 55% टार्गेट त असार 15 सम्म सिद्ध्याउने कि भन्ने छ होइन।
कहिलेसम्मको टार्गेट होला है यसलाई उद्घाटन? ए
तर अब यहाँ अब अलिक दुर्गम छ, मिस्त्रीको अभाव हुन्छ कहिले कोही यार। अब यो स्थानीय रूपमा त अहिले त गाउँ त खाली छ नि लगभग होइन, सबै यार्चाङ्बा खोज्नु गएको छ।
खाली छ।
अब तिनीहरूले गर्दाखेरि भो अरूले गर्दाखेरि अलिकति हामीलाई दुर्गममा महासुनसानमा काम गरे जस्तै भएको छ क्या। स्थानीय कुरो ठुलो हेल्प हुन्छ नि त। यो त फेरि पुल भन्ने कुरो अरू पुल जस्तो होइन।
यही
यो जहिले पनि दर्शकवृन्दहरूले र जति पनि कमेन्ट गर्नुहुन्छ अरू पुल जस्तो होइन क्या। यो बन्दाखेरि अरूले बजेट आउँछ भनेपछि यो त श्रम बजेट त आयो सामान किन्नलाई, तर यो त पुरा श्रम गरेर चाहिँ पुल बनाउनु पर्ने भएकोले गर्दाखेरि चाहिँ हामीलाई अलिक टाइम चाहिँ लाग्छ। अब एकै दिनमा बस्दैन मान्छे, 10-15 दिन बस्छ, फेरि जान्छ, अर्को रिटर्न आउँछ, उसले काम गर्छ होइन। त्यसले गर्दाखेरि चाहिँ अलिकति ढिलो हुन्छ थोरै। जुन टार्गेट मिट चाहिँ 3 महिनाको हो भने अलिकति बढ्न सक्छ जस्तो लागेको छ।
कतिपयले चाहिँ के पनि भनिरहेछन् भने यो जति श्रमदाताहरू बोक्न खर्च जुन गाडीहरूको लगाइन्छ नि अथवा खर्च जुन हुन्छ त्यसको बदला त्यहीँ मान्छेहरूलाई चाहिँ मजदुरीको रूपमा ज्याला मजदुरीको रूपमा लगाएको भए खर्च कम हुन्थ्यो भन्ने पनि टिप्पणीहरू सुनिरहेको छु कि सोसियल मिडियाहरूमा। त्यो बारेमा तपाईँ चाहिँ के भन्नुहुन्छ?
अब यो त यस्तो हो नि त, हामीले त श्रमदानबाटै पुल बनाउँछौँ भन्ने भएपछि त श्रमबाटै गर्ने भन्ने हो नि त। सुरुको हाम्रो इनिसियलमा जति पनि दाताहरूले श्रमबाट गर्ने भनेर नै यो गरेकोले गर्दा त श्रम त यहाँ पनि त श्रमबाटै देश विकास हुन्छ, गर्नुपर्छ। यो दुर्गम ठाउँमा पनि सुगम ठाउँमा पनि सबै ठाउँ श्रमको कुराहरू आएपछि चाहिँ त्यो गरेको होला जस्तो लाग्छ होइन। अनि त्यही नै हो मेन उद्देश्य पनि जस्तो देखिन्छ। त्यो पनि दर्शकवृन्द र अरू नबुझेको जति पनि हुन्छ देश विदेशमा नेपालीहरू, उहाँले चाहिँ त्यसरी बुझ्नु पर्यो। अब यो त अब अर्को कुरो श्रमको पर्यटन जस्तो पनि भयो। श्रम कसरी गर्ने दुर्गममा सुगममा यहाँबाट सिकिन्छ। अनि पूर्व र पश्चिमको लिङ्कहरू जोडिन्छ होइन। अनि त्यस पछाडि पूर्व र पश्चिमको मान्छेहरू आएपछि यो कल्चर हस्तान्तरण हुन्छ, सेयरिङ हुन्छ। यहाँ पनि यस्तो रहेछ, यो ठाउँ यो रहेछ भन्ने कुरो पूर्वको मान्छेले यो ठाउँ बुझ्छ होइन, यहाँको मान्छेले पूर्वको मान्छेले बुझ्ने। यो भनेको त ठुलो कुरा पो त। विकास सँगसँगै मानव संसाधन र रिलेसनसिपको कुराहरू बन्छ, संस्कारका कुरा, संस्कृति कुरोहरू आउँछ नि त।
संस्कृतिको कुरा हो, रहनसहनको कुरा हो।
त्यसमा फेरि धेरै कुरोहरू जोडिन्छ। यहाँबाट केही चिज उसले लान्छ, उता ल्याउँछ, सिक्छ नि त। जस्तो सीमित एरियाको बाउन्ड्रीभित्र कुनै बस्यो र रह्यो भने चाहिँ त्यो संसार त्यही नै रहन्छ। भनेपछि यहाँदेखि यहाँको संस्कार लान्छ। जस्तो यहाँ अब के फल्छ त, दन्ते ओखरको बोटै देखेको थिएन होला, दन्ते ओखर मात्रै खान्थ्यो होइन।
हो हो हो।
अनि अब सिस्नु धरानमा किनेर खानुपर्छ, यहाँ सिस्नु नै सिस्नु छ, किन खाएनन् अब होइन।
बाटैभरि छ। त्यो निगुरो हेर्नु न।
निगुरेको कुराहरू आउँछ, गाजियो काटेर वस्तु पाल्ने कुराहरू आउँछ, बाटो कस्तो छ, ढुङ्गा कस्तो छ। अब यो महाकाली नदी सुनेको मात्रै थियो होला होइन, दार्चुला भन्ने कसैले सुन्नै नसुनेको पनि होला।
सुनेको मात्रै थियौँ। हो।
त्यो ठाउँको बारेमा बुझ्छ, रहनसहन, संस्कृति, रीतिरिवाज, कल्चर एक्सचेन्ज हुनु भनेको त अहिलेको सबभन्दा ठुलो हो नि त।
हो।
मान्छे ठाउँ मात्रै हेर्नु चाहँदैन नि, मान्छे जहिले समुदायमा बसेपछि संस्कार एक्सचेन्ज गर्ने र त्यो संस्कारले त्यो जातिलाई बचाउने भन्छ नि त। सहअस्तित्वको कुराहरू आउँछ, लाइभलीहुडको कुराहरू आउँछ होइन, कोसेली साटासाटको कुराहरू पनि आउँछ नि त, धेरै कुरो।
यो लाइभली हो हो। यहाँ मितै लगाइसक्यो यहाँनिर होइन, मितै लगाइसक्यो कि हाम्रो एकजना दिदीले यहाँसँग मितै लाउनु भयो।
हजुर हो त, यो सम्बन्ध जोड्नु भनेको त अनि ठुलो कुरा हो नि त।
हो
यहाँ कति मान्छे आए, कति गए, उनीहरूले हिजो पनि भन्दै थियो मलाई त्यहाँ द्रौपदी जुवारीले, यस्तो हामी त यति कुनामा बसेको रहेछौँ कि यस्तो मान्छे यहाँ आएको पनि थिएनन् अरे के।
हो। अन्त
अघि पनि भन्दै थियो माथि एकजना हाम्रो सविताले, हामी यति कुना बसेर चाहिँ कहिले पनि यसरी मान्छेहरू कुनै आउँदैन थियो के।
हजुर। हो।
त्यही भएर हामी कस्तो हुँदो रहेछ, बिहे गराइ पनि सीमित क्षेत्र बसेपछि सीमितमै हुँदो रहेछ कि उनीहरूको चाहना लामोसम्म, तर सीमित मात्रै भएपछि सीमितकै एरियाको बाउन्ड्रीभित्र परिवेश चाहिँ उनीहरूको जिन्दगी गुजारा हुँदो रहेछ।
हो हो हो।
भनेपछि त अब पूर्वका मान्ठा कस्ता थिए भने जस्तै हुन्छ क्या, पूर्वका मान्छेहरू आएर यहाँ बसे, खाए, यो यो फल्न आए, यो यो गए भन्ने हुन्छ। अब हजुरहरू पछि एजेड भएपछि हामीले दार्चुलामा रिपोर्टिङ गरेका थियौँ, यार्सागुम्बा यसरी फल्दो रहेछ, यार्सागुम्बा यसरी टिप्नु पर्दो रहेछ, यसरी जाँदा रहेछन्, संस्कार यो रहेछ, दुधेवनभित्रको संस्कार यो रहेछ होइन, कुञ्चाको कथा अर्कै छ होइन।
हो। कुन्चा क्या त दाजु, कुन्चा। हो।
अनि यहाँ फेरि अर्को सौका समुदायको कल्चर कस्तो छ होइन, ती कुराहरू जोडिन्छ।
हो।
अब यता 2500 3000 जति मात्रै यहाँ ब्यासी समुदायहरू छन् भनेपछि तपाईँहरूले यता चौरासतिर देख्नुभयो भने अनि पारी चाहिँ अर्को भनेको चाहिँ 3टा सेक्टर छ क्या।
पारी उत्तराखण्ड।
अनि पारी चाहिँ हाम्रो के भन्छ धर्मा कि के भन्छ हो, त्यो एरियातिर चाहिँ जम्मा 20-25 हजार समुदायहरू रहेछन्।
हजुर, हो, धेरै रहेछ।
भनेपछि अर्को कुरो तपाईँले देख्नुभएको छ, यहाँ मान्छे कसरी बाँचेको छ होइन, उनीहरूको सङ्घर्ष कति दुःख रहेछ त यहाँनिर, कसरी पीडा पिल्सिएर मान्छेहरूले बाँचेको छ त्यो पनि देख्नुहुन्छ।
एकदम एकदम।
अर्को कारण चाहिँ, अर्को चाहिँ रमाइलो चाहिँ यहाँ तल्लो दुम्लिङ र माथिल्लो दुम्लिङ बिच यो सौका समुदायहरू बिहे कमै मात्रै गर्छ क्या। किन गर्छ भन्दाखेरि अब यहाँ मिक्सिङ समुदाय पनि छ। सौका समुदाय भनेको यो आदिवासी अन्तर्गत पर्ला, तर यहाँ धामी
जोहारी पनि अलग्गै हो कि क्या, फरक हो।
जुहारीहरू छन्, फरक हो। धामीहरू र सौका समुदायहरू बिहे गर्छ, सौका र फेरि धामी पनि बिहे गरिरहेछ होइन। अनि तपाईँको विष्टहरू रोकायाहरू एकअर्कामा बिहे गराइरहेछ क्या होइन। अनि त्यसले गर्दाखेरि यहाँको चाहिँ संस्कारहरू त फरक फरक छ र त्यो भित्रको नयाँ किसिमको मिक्सिङ संस्कार चाहिँ एकदमै घुलमिल भएर बसेको समुदाय नै देख्नुभयो होला तपाईँहरू होइन। त्यो भनेको चाहिँ आजभन्दा 60 वर्ष अगाडि यो दाङमाया इर्खुवा चिर्खुवा हुँदै यो महाकुलुङ छेस्कामबुङ गुदेलबाट जस्ट हर्क गुरुङ चाहिँ यो के भन्छ यो के साल्पा पोखरीदेखि जस्ट तल झर्दाखेरि तलबाट राई होइन, अनि बस्नेतहरू र अरू चाहिँ भस्मे फाँड्दै उँभोतिर लाग्ने, माथिबाट शेर्पा समुदायहरू चाहिँ र कुलुङहरू चाहिँ महाकुलुङदेखि चाहिँ उहाँहरूको ओरिजिन क्षेत्रबाट चाहिँ उँधो वन फाँड्दै भस्मे फाँड्दै तल झरेको भनेपछि त्यो समुदायको मिक्सिङ त्यतिखेरै थियो।
थोरै गाउँमा। तल झऱ्यो। हजुर, मिक्स भयो।
भनेपछि त हामीले ती कुराहरूको मान्छेको मानवहरू कसरी रहेको छन्, कसरी अस्तित्वमा रहेको छ, अस्तित्व कसरी ल्याएको छ भन्ने कुरो नि यहाँ देखिन्छ। अब अर्को कुरो हामीले झोलुङ्गे पुल मात्रै बनाएनौँ नि, यहाँ त कसैले त्यो मान्छेको जीवनस्तर लाइभलीहुडका कुराहरू पनि आएको छ, उनीहरूलाई पढाइदिने कसैको डोनर दाताहरू पनि आएको छौँ, अनि त्यो उपचारको कुराहरू आएको छ।
उपचारको कुरा छ।
मलाई एउटा अचम्म लागेको चाहिँ एउटा स्टिल यो खुट्टा निकाल्नु नसक्ने मान्छेहरू बसिरहेको छ पर्खेर भनेपछि त त्यो 1,25,000 कति अरे हाम्रो तल गोठानको कुन्दन भण्डारी, उहाँको पनि खुट्टाको त्यो स्टिलहरू निकाली उपचार गरियो, कोही मान्छे पढाइदिने पनि आए होइन।
हो। गोठानको कुन्दन भण्डारीले। हो।
धेरै कुरो यहाँ त सम्बन्ध जोडेर गएको छ नि त। त्यसले गर्दा देश विदेशमा रहनेहरूले कसरी पुल बनाउँदा मात्रै नभएर अरू कुराहरू पनि जोडिएको कुराहरू त त्यसरी जोडिन्छ। अनि यहाँको हजुर जस्तो मिडियाले यहाँको ठाउँ, भूगोल, ढुङ्गा, माटो वारिपारी इन्डियाले विकास गरेको धेरै कुराहरू देखाउनु भएको छ होइन। त्यसले गर्दा पनि धेरै कुरो चिजहरू चाहिँ यहाँ जोडिएर आएको छ। त्यसले गर्दाखेरि चाहिँ यहाँ त
पुल चाहिँ एउटा बाहना भयो अथवा माध्यम भयो होइन।
अलिकति रिभिलेसन हो, ती कुराहरू जोडिँदाखेरि चाहिँ धेरै कुरो राम्रो जस्तो लाग्यो मलाई चाहिँ। अब तपाईँ पनि आफै मिडिया मार्फत धेरै कुरो सहयोग आएर दिनदिनै सहयोगहरू यहाँको मान्छेहरूलाई होइन, गरिब असहायलाई बाँडेको देख्दा साह्रै खुसी लाग्यो। र अनि वास्तविक रिपोर्टिङ पनि मान्छेहरू कसरी बाँचेको छ भन्ने कुरो अरूले पनि विदेश विदेशमा हेर्छ नि त, हाम्रो नेपाल त यसरी पनि रहेछ पश्चिमतिर भन्ने कुरो पनि देखिन्छ होइन।
हो। हो।
र अलिकति म भन्छु, म एकदम यङ उमेरमा होइन, यहाँ 24 वर्ष पनि थिएन होला त्यतिखेर यहाँ दार्चुलामा आउँदाखेरि कसरी जागिर खानु आएछ जस्तो लाग्छ अहिले चाहिँ पो मलाई त।
त्यो बेलामा है, अहिले नै त यस्तो गाह्रो छ, कठिन छ।
अहिले यस्तो छ, तपाईँहरूले त धेरै
पारीबाट गाडीको बाटो हुँदै आयौँ।
दुर्गममा आए जस्तो भयो होला तपाईँहरूलाई। योभन्दा 14-15 वर्ष अगाडि कस्तो थियो होला दुर्गम होइन।
कस्तो थियो होला। हो।
अनि त्यसले गर्दाखेरि ती कुराहरू पनि सम्झिन्छु कि अहिले चाहिँ म होइन।
नोस्टाल्जिक हुनुहुन्छ।
यो बाटो हिँड्दाखेरि चिल्लो थियो, यो रोड आएपछि तलतिर हिँड्नु थाले धेरै मान्छेहरू होइन, घोडा खच्चडहरू हिँडाउने ट्रान्सपोर्ट गर्ने कुराहरू आयो।
सुरु गरेँ।
भनेपछि नयाँ बाटो नि विकास चाहिँ भएको छ। तर त्यो चाहिँ बर्खामा अलिकति ब्लक भएपछि फेरि यहीँ फर्किने हो होइन, जबसम्म उ त्यो पारीको जस्तो पिच हुँदैन।
ब्लक हुन्छ यही हो।
अनि यसरी दुईवटा बाटो चाहिँ विकल्प, त्यसले गर्दा कुन्चाको परिभाषा चाहिँ जब यो रहिरहन्छ, कुन्चा पास भनौँ, कुन्चा पास भनौँ, दुई चारचोटि अब धेरै त्यो कथै नभनौँ।
हो। हो। त्यो कुन्चा पास भनेको चाहिँ एउटा यसो पनि भनौँ न हेर्दै, जस्तो अहिले उदाहरणको रूपमा माथि छङ्ग्रु तिङकरका बासिन्दाहरू जाडो लागेपछि आफ्नो सरसामान चौरी सबै लिएर खलङ्गा झर्ने 6 महिनाको लागि, त्यसलाई कुन्चा भन्दो रहेछ।
6 महिनाको लागि कुन्चा, अनि बाटो बनाउने कुन्चा क्या, अनि फेरि बर्खा अब यार्सागुम्बा टिप्ने बेला फेरि अर्को कुन्चा, त्यस्तो कुन्चा पास कुन्चा पास भन्छ।
फेरि हो, कुन्चा अहिले गइरहेछौँ उता, हो।
तर यताबाट त हिँड्दैनन्, अब यताको सुगम भएपछि उहाँहरू सीतापुल तरेर 6 दिन 4 दिन लगाएर चाहिँ यो बाटो जान्छ।
पारी इन्डियाबाटै जाँदो रहेछन्।
कोही अस्ति यो बाटो त एक दुईजना त गयो, यो रोडबाट पनि सजिलो भयो, उहाँहरूले यो बाटो पनि जानुभएछ भेडा बाख्राहरू लिएर।
हो।
तर बढी जस्तो तिङ्कर र छाङ्रुको तल्लो बेल्ट र मान्छेहरू र त्यहाँको अपि नापामा काम गर्ने कर्मचारी प्लस हाम्रोमा एपिएफ अनि हाम्रो सशस्त्र एपिएफ भनेको सशस्त्र भयो, अनि army, Nepal army plus Nepal पुलिसहरू चाहिँ प्राय सजिलो र छिटोको लागि चाहिँ उहाँहरू सीतापुलै तरेर जानुभएको छ पास बनाएर।
Nepal police, Nepal police तरेर जाँदो रहेछ।
त्यस्तो छ।
अब तपाईँ इन्जिनियरिङको आँखाले हेर्दाखेरि नेपालको यो विकासको मोडललाई हेर्दाखेरि होइन, कस्तो हुनुपर्ने थियो जस्तो लाग्छ? अहिले यो चित्त बुझ्दैछ यो जसरी भइरहेछ नि नेपालको विकास, डेभलपमेन्टको कुरो?
अब त्यो त अघि भर्खरैको एउटा भिडियो आएको छ नि,
हजुर।
सूचना तथा सञ्चार मन्त्री
ए, हाम्रो महावीर पुनले भन्नुभएको कुरो
सूचना तथा सञ्चार मन्त्रीलाई पहिलोचोटि वाइफाईको बारेमा बुझाउनु पर्ने, वाइफाईको बारेमा कोठामा राखेर आधी घन्टा वाइफाई भनेको यो हो, वाइफाईले यसो गर्छ भनेर
इन्टरनेटै भन्नु परेको।
भन्नु परेको। अनि इन्टरनेटको बारेमा अब पुरै बुझाउनु पर्यो भने विकास कसरी हुन्छ, जो चाहिँ सञ्चार मन्त्री छ। अनि त्यहाँ नढाँटी भनेको हो नि त उहाँले त होइन।
महावीर पुनले।
भनेपछि म नि यसो सोध्छु कि धेरै वर्षमा आउँदा पनि परिवर्तन त हुन्छ, हामी पनि बुढो भए जस्तै विकास योजना कन्टिन्यू भएर नै आउँछ, त्यो भौतिक विकास त चेन्ज हुन्छ नै होइन, एकै ठाउँ त रहँदैन नि त। त्यसले गर्दाखेरि अलिकति मात्रै चेन्ज भयो क्या, तर रफ्तारमा हुनुपर्ने चेन्ज चाहिँ भएन। किन भएन? त्यही महावीर पुनले भने जस्तै मान्छेहरू सत्तामा भएर हो कि जस्तो लाग्छ। त्यही नै हो हुन त, किन राजनीतिक सत्ताले नै यो विकासका कुराहरूमा देशलाई अगाडि बढाउने हो नि त।
राजनीतिमा आए।
त्यो चाहिँ भिजन नभएको नै होला जस्तो लाग्छ। तर अहिलेको भिजन चाहिँ अब कस्तो छ हेर्दै जाउँ। 2-3 महिना भयो होला सरकार गठन भएको होइन, लगभग 2 महिना 2.5 महिना लगभग भयो होला, त्यो देखिन्छ।
अब हामी जस्तो मानिसहरूलाई, गाउँको मानिसलाई गाउँकै रहनसहनमा, गाउँकै होइन त्यो जुन सभ्यता विकास भएको हुन्छ नि गाउँमा, संस्कृति जुन हुन्छ होइन, त्यहीँ रोक्नुपर्ने। र हामीलाई यो विकासले चाहिँ सहर केन्द्रित गरे क्या, होइन है, सदरमुकाम केन्द्रित भनौँ गाउँमा अथवा जिल्लाहरूमा अथवा सहर केन्द्रित भए, गाउँ चाहिँ गाउँ जस्ताको त्यस्तै रहने स्थिति बन्यो, मान्छे सबै सहरतिर केन्द्रित हुन थाले। अनि विकासै फेरि अब चाहिँ सहर केन्द्रितै भए जस्तो नि।
त्यो त होइन, विकास भन्ने कुरो त चेन्जेस भएर जान्छ नि। अहिले संसारमा जुन चिज डिमान्ड बेस भएर जान्छ त्यही चिजको डिमान्ड आवश्यकता महसुस गर्दै मान्छे अगाडि बढ्छ नि त।
हजुर।
अनि त्यसमा चाहिँ आर्थिक राजनीतिक समाजले चाहिँ कसरी त्यो ठाउँमा अडिएको छ भन्ने कुरो चाहिँ त्योबाट प्रष्ट बुझिन्छ क्या। किनभने माइग्रेटेड भनेर चाहिँ गाउँ एक दिन रित्तिन्छ, बाँझो खेत हुँदै जान्छ भनेर आज त हर्क गुरुङले त्यो माइग्रेसन सम्बन्धीको किताबमा त 65 वर्ष अगाडि लेखिसकेको हो नि त। त्यतिखेर उसलाई यो हुनै सक्दैन पनि भनेको थियो। अनि 25 जिल्लाको परिकल्पना, यो 5 विकास क्षेत्रको डिस्ट्रिब्युसनहरू कसरी जानुपर्छ भन्ने कुरा त उहाँले त त्यो योजना आयोग होइन मै बसेर त्यतिखेर देखाइसक्नु भएको हो नि त। अब जति पनि योजना आयोगले यो यो विकास गर्नुपर्छ यस्तो यस्तो भनेर त लेख्छ, तर त्यहाँ चाहिँ स्वतन्त्र रूपमा विज्ञ मान्छे नभएर आसेपासे राजनीतिज्ञ मान्छेहरू नै नियुक्ति भएकोले गर्दा चाहिँ उनीहरूलाई त्यही एरियाको सीमित क्षेत्रको बाउन्ड्रीमा राखेर चाहिँ काम गराउँछ। किनभने नुनको सोझो काम गर्नु पर्यो, त्यो किसिमले गर्दा चाहिँ त्यो प्रष्ट विकास चाहिँ त्यसरी हुँदाहुँदै उसले जान्दा जान्दै पनि गर्न सक्दैन रहेछ क्या। त्यो मेन चाहिँ आउँछ त्यसरी नै। अनि बाहिरी कुरा भनेको चाहिँ अब अलिकति स्रोत साधनका कुराहरू, जियोपोलिटिक्सका कुराहरू होइन, यसले ठुलो भूमिका खेल्छ। हामीहरूले कसले प्रधानमन्त्रीले के के गरेन, कुन कुन गरेन भन्ने कुरो चाहिँ होइन कि उसले चाहिँ गर्छु भन्दा पनि बाहिरको परराष्ट्र नीति होइन, जियोपोलिटिक्स सम्बन्धीको अध्ययन र त्यहाँ कुटनीतिक सम्बन्धीको राम्रो छिमेकीसँग गरिएन, अरू अन्तर्राष्ट्रियसँग गरिएन भने चाहिँ गाह्रो बनाइहाल्छ। त्यसरी नै छ अहिलेसम्म देखिएको।
हजुर, अब सन्दर्भ अलिकति फेरि यता यो श्रम अभियानको जोड्दाखेरि होइन, अब तपाईँ विगतमा वेलफेयरमा पनि बसेर लामो समय काम गर्नुभयो, पछिल्लो समय धरानमा भएको हर्क साम्पाङको नेतृत्वमा भइरहेको तत्कालीन मेयर, अहिले त मान्यज्यू हुनुभएको छ, त्यो अभियानमा तपाईँ जोडिनु भयो।
ए हजुर हजुर,
अहिले जोडिएर यहाँ दार्चुलासम्म आउनुभयो क्या, यो श्रम अभियानमा कसरी जोडिनु भयो दाइ? यो कुन कुराले तपाईँलाई प्रेरित गर्यो? अहिले आफूले के ठान्नुहुन्छ क्या? जस्तो तपाईँ म पनि एउटा श्रमदातै हुँ ठान्नुहुन्छ कि अथवा म त इन्जिनियर मात्रै हुँ भन्नुहुन्छ कि के हुन्छ त्यो मनमा क्या तपाईँलाई?
ए यस्तो छ, त्यो त अब कोका खोला खानेपानीको 42 किलोमिटर सर्वे गर्ने जिम्मेवारी त्यहाँ धरान बसेको कारणले चाहिँ आयो। हामी 3-4 जना टेक्निकल टिमहरू थियौँ। अनि स्थानीय भएको नाताले तपाईँले नै त्यो कोका खोला चाहिँ गर्नुपर्छ भन्ने आएपछि म नै अगाडि बढेँ। अनि पूर्ण साहब नै हुनुहुन्थ्यो अहिलेको हाम्रो माननीय। अनि त्यस पछाडि चाहिँ त्यो गर्दै जाँदा चाहिँ अब धेरै कठिनहरू कामहरू नि गरियो। गर्दै जाँदाखेरि अनसक्सेस हुन्छ भनेर धेरै साथीहरू नि भने होइन कोकालाई।
कोकालाई हो।
अनि मलाई पनि टेन्सन भएको थियो, टाउको दुखाइ के के दुनियाँ, अब फोन पनि गर्ने होइन, त्यो नगरेको कामहरू किन दुखाउने भन्ने नि भयो। अनि त्यस्तै त्यस्तै गर्दाखेरि पानी नि सक्सेस भयो, अहिले त्यो सफल पनि भयो, रेकर्ड पनि रह्यो होइन। अनि त्यो टिमहरूसँग काम गर्दा चाहिँ अलिकति केही अब खानेपानीमा मात्रै गरेको भन्दा पनि खानेपानी भनेको चाहिँ यस्तो चिज हो कि कुनै खानेपानी योजना गरिसके पछाडि 10 वर्षतिर फर्किँदा पनि फल्नाले गरेको काम भनेर बिर्सिँदैन रहेछ। दिनै पानी युज गर्नु पऱ्यो नि त, पानी त जीवन हो होइन।
हो।
अनि त्यो वेलफेयरले त खानेपानी ठिक ठिकै नै बनाउँछ, राम्रै बनाउने कोसिस गर्छ होइन।
हजुर।
त्यसले गर्दाखेरि यो खानेपानीमा चाहिँ गर्नु पनि पाएर आत्मसन्तुष्टि रह्यो। अनि त्यो सानोतिनो यता निचानेहरूमा नि अलिक सहयोग गर्ने, टेक्निकल आइडियाहरू दिने भयो।
ओहो।
अनि श्रम अभियानमा अब त्यतिखेर चाहिँ 2 दिन छुट्टी हुन्थ्यो, शनिबार र आइतबार होइन। अनि शनिबार र आइतबार हुँदाखेरि चाहिँ अब के गर्दै बस्ने, एक दिन त लुगा धोयो, अर्को दिन उब्रिने भयो।
हजुर।
अनि त्यतिखेर चाहिँ जिउलाई नि एक्सर्साइज हुन्छ, राम्रो होस् भन्ने नि भएको छ नि त। हाम्रो त आयु बढ्ने हो काम गरेपछि त, त्यति खाएर बसेर उत्ताने सुतेर मोबाइल मात्रै हेर्दा नि आँखा दुख्छ भन्ने पनि भएपछि चाहिँ अलिकति फिजिकल फिटनेसको लागि पनि जानुपर्छ भन्ने भयो।
हो।
अनि त्यति त्यति काम गर्ने सिलसिलामा अनि जोडिँदै जोडिँदै गयो, साथीहरू पनि चिनजान हुँदै गयो। त्यसपछि बानी लत बस्यो क्या, लत बस्यो।
हो।
अनि पछि त्यहाँबाट निस्केपछि म गोर्खा चौतारीमा पनि पूर्ण साहबहरू अरू हाम्रो हर्क राई हुनुहुन्छ हाम्रो क्युजीकै, अनि उहाँले पनि बोलाउनु भयो।
अर्को राज, हजुर। हो।
अनि गोपाल साहबसँग जोडिँदै गइयो। त्यसरी गर्दा गर्दै गर्दा गर्दै गोर्खा चौतारी बनियो। अनि अरू अरू बनिने सानोतिनो आइडियाहरू चाहिँ, अनि ग्याबिन लगाउने खोला खोल्सीमा होइन, तिनीहरूले कसरी गर्ने भन्नेमा आइडियाहरू सेयरहरू बेला बेला दिने कामहरू, बायो इन्जिनियरको कुरोहरूमा कसरी त्यो खोला नाला जङ्गलहरू थाम्न सकिन्छ होइन, ती कुराहरू जाने कुराहरू त्यो टिमलाई चाहिँ मैले सेयर गर्दै गएपछि चाहिँ अलिकति तपाईँ आउनुपर्छ, जोडिनुपर्छ भनेर चाहिँ कामको आइडिया मात्रै दिएँ मैले।
सेयर गर्नुभयो।
यो श्रम संस्कृति पार्टीसँग त जोडिएको छुइनँ म, छैन छैन छैन।
ए, अहिले जोडिनु भएको छैन तपाईँ श्रमदाताको रूपमा?
मैले कुनै पनि यो राजनीतिक दलको विद्यार्थीकालमा राजनीति खुब गरियो, त्यो भन्नै अब के भन्नु, त्यो सीमित नै छोडिदिउँ त्यसलाई अहिलेको भयो।
राजनीतिक दलको। हजुर।
मैले यो के भन्छ सदस्य पत्र एमाले, काङ्ग्रेस, माओवादी कुनै कुनै कुनैको श्रम अहिले जुन श्रम संस्कृति लिएको छुइनँ मैले।
लिनु भएको छैन।
अनि त्यसले गर्दाखेरि म चाहिँ
ओके। प्रोफेसनल्ली नै हो कि श्रमदाताको रूपमा पनि?
प्रोफेसनल्ली नै अहिले चाहिँ सहयोग गरिरहेको छु। मैले जानेको कुराहरू त नलेजहरू उनीहरूले माग्छ, त्यसरी दिएको।
ए हजुर। हजुर।
म त यहाँ दार्चुलामा आउने कुरै थिएन नि त, म त नआउनु पर्यो भनेर चुपचाप बसेको थिएँ।
हजुर।
तर खै कसले
नाम दियो होइन?
दार्चुला पहिला बसेको छ, उसलाई सर्वेमा लिएर जानुपर्छ भनेर भने रहेछ।
ए हजुर।
अनि एक दुई दिनमा म त्यहाँ साथीहरूसँग भेट हुँदा पो तपाईँ दार्चुला पहिला गएको रहेछ, तपाईँकै नाम आउँदैछ भनेर साह्रै भनेपछि गोपाल साहबले पनि फोन गर्नु, पूर्ण साहबले पनि फोन गर्नुभयो। अनि त्यस पछाडि होइन अब म चाहिँ नआउने नै प्लान हो, मेरो धेरै कामहरू थियो उता, तर अनि फेरि तपाईँ जानुपर्छ भन्ने भयो।
ए
अहिले पूर्ण साहबसँग जाने भन्ने भयो। त्यस पछाडि पछि पूर्ण साहब चाहिँ उता नोमिनेसन भइसके भन्ने भएपछि चाहिँ गोपाल साहब आएपछि अनि जाउँ भन्ने भएपछि चाहिँ सर्वे मात्रै म सहयोग गर्छु, म भ्याउँदिनँ, सर्वे मात्रै सहयोग गर्छु।
सुरुमा।
मैले जानेको कुराहरू, रिपोर्ट बनाउने कुराहरू, अनि डिटेल सर्वेको लागि के के चाहिन्छ त्यो इक्विपमेन्ट्सहरू सबै लिएर नै आएर म चाहिँ सहयोग गर्छु। त्यसबाट चाहिँ म यो अभियानमा चाहिँ आउँदिनँ भन्ने हो। फेरि त्यहाँ अर्कै प्लान बनाएर बसेको, युट्युबमा हेर्छु डम्बर लिम्बू चाहिँ चिफ इन्जिनियर भएर दार्चुला जान्छ भनेर हेर्छु युट्युब क्लिक धरान होइन, एमटिभीमा हजुरहरूको त्यो अरू अरू मिडियामा देख्छु म त छक्कै परेँ।
आइसक्यो, घोषणै भयो। ओहो,
अनि फेरि बाध्यताले यहाँ तान्दै तान्दै आउनै पर्ने भयो क्या।
आइपुग्नु भएको छ, आउनु भयो।
त्यसले गर्दाखेरि अहिले अब यहाँ आएर धेरै कुराहरू पुरानो मान्छेहरूसँग नि भेट भएको छ म होइन। पहिला अब तल दार्चुला खलङ्गा बसेको, अनि यता यो राप्ला बसेको, अस्ति टिम खोज्दै आउँदै थियो अरे खलङ्गा के अरे राप्लाको भेट भएको छैन, फोनमा त भयो।
ए ए पहिलेको तपाईँको टिमहरू सब
अनि अरू अरू मेरो सहपाठी टिमहरू। अनि त्यसले गर्दाखेरि यहाँ आइएको छ यस्तै छ, यी ओडारमा बसेर इन्टरभ्यू दियो, पहिलाको जस्तै छ अब त्यस्तै छ।
बसाइ रमाइलै छ।
किनभने मैले कर्णालीमा नि बसेँ, डोल्पामा नि घुमेँ होइन, हुम्ला जुम्लामा योभन्दा दुर्गमतिर बसेकोले गर्दाखेरि सर्भाइभ हुनुलाई ठिकै छ, मलाई त्यस्तो अप्ठ्यारो मानेको छैन अहिलेसम्म।
अब जाँदा जाँदै अन्तिममा यो श्रम अभियान अथवा श्रमदानलाई तपाईँले चाहिँ कसरी लिनुभएको छ?
र हजुर होइन, श्रम नगरी त कुनै विकासै हुँदैन नि, हरेक कुरा श्रम न हो। हामी कहाँ गएको छौँ त? विदेश जानु, साउदी अरब, कतार, दुबई जहाँ पनि श्रम नै त हो नि, श्रम नै बेच्ने, श्रमले पैसा आउने, तर आफ्नो देशको लागि त भएन। भन्नाले जति पनि विदेशमा श्रम गर्नुहुन्छ त्यो चाहिँ रेमिटेन्स हो। रेमिटेन्सले देशलाई चाहिँ अगाडि बढाउँदैन नि त। त्यो त स्टप भएपछि त्यो नेपाल फर्केपछि त्यसको परिवारको लागि बाँच्नको लागि मात्रै भयो नि त्यो त। तर कुनै इन्डस्ट्रीको लागि हामीले श्रम गऱ्यौँ, कुनै गऱ्यौँ भनेपछि यो त केही आउने जेनेरेसनलाई यो देशभित्रको भूगोलमा चाहिँ विकास योजना चाहिँ दिइराख्छ भन्ने कुरो चाहिँ त्यसरी बुझ्नु पर्यो। कि त पेन्सन पकाएर आउनु पर्यो होइन, त्यो चाहिँ दिइराख्ने चिजहरू भन्यो, तर त्यो चाहिँ होइन क्या। त्यही कारणले गर्दा चाहिँ श्रम चाहिँ मलाई राम्रै लाग्छ, श्रम हुनुपर्छ। अब फिजिकल फिटनेस यहाँ सबै आउनुको लागि नै श्रम गर्नु किन आयो भन्दा चाहिँ ठाउँ हेर्नुलाई आए, कस्तो छ भनेर हेर्नुलाई पनि आए। अहिले डिजिटल युग छ, डिजिटल युगमा उनीहरूले पनि अब सबै कुरो त्यो हाल्न चाहे, अरूले पनि देखे भनेपछि अहिले घुम्ने र देख्ने, पढ्ने भन्दा पनि घुम्ने, हेर्ने, देख्ने, सोध्ने र रिसर्च गर्ने समय आयो नि त।
हेर्ने।
किताब पढेर मैले दार्चुलाको दुम्लिङको पाहाडमा 100 पटक पढे पनि अर्थै हुँदैन। एकचोटि आउने, सर र हेर्ने, त्यहाँको मान्छे बुझ्ने, त्यहाँको रहन सहन, रीतिरिवाज, कल्चर, समाज, मस्टा उनीहरू मान्ने मूल्य मान्यता सबै हेरेपछि त कण्ठै हुन्छ। त्यो चाहिँ तपाईँ जहाँ जानुहोस्, जुनसुकै संसार जानुहोस्, जहाँ पनि तपाईँले यो कुरा छ भनेर क्लेम गर्न सक्नुहुन्छ क्या। फल्नासँगको रिफरेन्स पनि बस्छ, फल्नासँगको बोलेको यो भनेको थियो यो बारेमा भनेर रिफरेन्स बस्छ। मैले देखेको कुराहरू यहाँ यहाँ यो थियो भनेर पनि देख्नुहुन्छ। तपाईँको पुरै अनि दुम्लिङको पिक्चर आउँछ नि त। त्यो भनेको काहीँ तपाईँको त्यो पढेर भन्दा पनि देखेर गर्ने शिक्षा भनेको कति फरक छ भनेको।
पढेर हुँदैन। हो।
अनि त्यो अहिलेको माननीयज्यूले त्यही कुरोहरू बताउनुहुन्छ नि त, काम गर्ने, श्रम गर्ने, अनि त्यस पछाडि श्रम सीमित दियो, किताब मात्रै पढेर हुँदैन हो क्या। किताब मात्रै पढेर भन्दा बौलाइन्छ नि त मान्छे, तर त्यो एप्लाई गरेर यता गरेर दुइटै कुरो चाहिँ गर्नु सक्यो भने मात्रै इन्जिनियर पनि हुन्छ। जस्तो कोही इन्जिनियरहरू किताबमा सीमित हुन्छ, नलेजमा, कम्प्युटरमा। यता हाम्रो वेलफेयरमा चाहिँ सिस्टम कस्तो छ भन्दाखेरि त्योभन्दा यता पोख्त भइयो होइन। अब जस्तो म आफै मेजरमेन्ट गर्छु, कति लाइन कति होइन, प्रोजेक्ट सुपरभाइजर जस्तै खटेपछि त अब राम्रो पनि हुन्छ। अनि आफै पनि म अब यो अलिकति स्ट्रक्चर सम्बन्धी, अब म इन्डियामा स्ट्रक्चर इन्जिनियर पढेकोले गर्दाखेरि होइन, अलिकति स्ट्रक्चरको विषय पनि यहाँ कसरी एप्लाई हुन्छ भनेको पनि थाहा थोरै हुन्छ र नयाँ दिनदिनै मान्छेले सिक्ने कुरो हो नि त, अनि सिकी पनि राखेको छौँ। अनि त्यसले गर्दाखेरि अलिक फरकै हुन्छ क्या। अघि मैले उदाहरण दिएँ तपाईँलाई होइन, त्यो डन्डी राख्ने रडहरू कसरी, त्यसको फङ्सन। अब मैले यसरी ओडारमा बसेको छु, कस्तो हुन्छ के हुन्छ, त्यो पनि एउटा नयाँ कुरो आयो। अब यो ढुङ्गै अडिन्छ कसरी होइन, यी कुराहरू भयो, धेरै कुरो हुन्छ क्या यहाँ। अझ तपाईँहरूलाई एक दिन म मजाले एकचोटि यहाँको अलिकति भूगोलको बारेमा रिपोर्टिङ पनि गर्छु जस्तो लागिरहेछ। र कसै साहबहरूलाई विदेशमा बस्नेहरूले तपाईँको राम्रो लाग्छ एक दुईवटा कुराहरू चाहिँ ढुङ्गा माटोको भन्दै हुनुहुन्थ्यो होइन।
त्यो तपाईँमा एकदमै धेरै ज्ञान छ नि त त्यो, र हामीलाई इन्ट्रेस्ट, हामीलाई पनि एकदमै हो एकदमै।
ज्ञान त छैन, म जानेको कुराहरू चाहिँ भनेको, मैले रिसर्च त धेरै गर्नुपर्ने छ। र तपाईँहरूलाई पनि अब त केही त थाहा भयो नि त होइन।
हो।
मेरो त आफ्नो म स्ट्रक्चरको नाते स्ट्रक्चर मात्रै हुनुपर्थ्यो, तर अलिकति ढुङ्गाको स्ट्रक्चर पनि हेर्नु पऱ्यो नि त होइन।
अनि त्यसले गर्दा तपाईँले यो फर्मेसनको कुराहरू पनि आएपछि राम्रै पनि लाग्छ होला जस्तो लाग्छ है, नयाँ कुरो हो नि त यो भयो।
हो, हुन्छ, इन्जिनियर डम्बर लिम्बू सरलाई धेरै धेरै धन्यवाद यो मिठो कुराकानीको लागि र यस समयको लागि। अन्तिममा केही छ दाजु छुट्याएको कुरो जस्तो केही?
त्यस्तो त केही छैन। अब यो हामीले चाहिँ आजको भिडियो चाहिँ ओडारमा बसेर गरेको चाहिँ मिक्सिङ
मिक्सिङ
कुराहरू छ। अनि अब एउटा चाहिँ के छ भन्दाखेरि यहाँ चाहिँ अब दुर्गममा बसेर धेरै काम गरियो होइन।
हजुर।
अनि बस्दाखेरि चाहिँ यो म चाहिँ देश विदेशमा बस्ने जति पनि हुनुहुन्छ दाताहरू, उहाँले चाहिँ के भन्न चाहन्छु भने सकिन्छ भने जुत्ता अलिक खप्ने खालको जुत्ता चाहिँ
चाहिएको छ।
कोका खोला गर्दा अघि पनि कोका खोलाको 42 किलोमिटर सर्वे गर्दाखेरि दुई तिनवटा जुत्ताभन्दा अलिक बढी फटाइहाल्यो। यहाँ चाहिँ सबैले जुत्ताको आवश्यकता रहेछ भन्ने कुरो भन्दा नि मलाई चाहिँ एउटा जुत्ता
एकदमै
सकिन्छ भने खप्ने खप्ने खालको जुत्ता अथवा त्यही जुत्ता किन्ने पैसा पनि पठाइदिए हुन्थ्यो। जुत्ता त छैन नि, यो हिउँले खाएर के अरे सिमेन्टले खाएर यो यहाँ गइगयो, यताको थुतुनो अस्ति धरानमा गएर टालियो।
सिमेन्टले अस्तिको दिन त्यो हो है,
अनि एउटा जुत्ता खलङ्गामा फालिएको छ, त्यहाँ चाहिँ डेन्ड्राइट सेन्ड्राइट केही छैन रहेछ।
हो
अनि सार्की पनि बस्दैन, के मोची पनि बस्दैन। धरानमा त 1 देखि 24 नम्बरको लहरै हुन्थ्यो, त्यहाँ नि छैन रहेछ।
हो
अनि त्यही थोत्रे जुत्ता लगाएर आएको छ, यो नि धुँदै सिमेन्ट गर्दै, त्यसले गर्दाखेरि खप्ने जुत्ता पठाइदिए राम्रो हुन्थ्यो। या त कसैको इच्छा छ। मेरो अन्तिम भनाइ चाहिँ के छ भन्ने कुरोमा चाहिँ त्यो आवश्यकता अहिलेको यहाँको ठाउँले गर्दा है त्यो छ अहिलेको चाहिँ।
हो। हस्, धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।
Thank you so much.
ल।